नेपाली मिडियाको नियमनकारी निकाय प्रेस काउन्सिल नेपालको 55औं वार्षिकोत्सवलाई भव्य बनाउन हामी सहभागी भएका छौँ। यति सम्मानित र विशाल सभामा कार्यक्रम मनाउन पाउँदा हामी अत्यन्तै हर्षित छौँ। नेपाली मिडिया जगतलाई मर्यादित, सन्तुलित र विश्वसनीय बनाउन प्रेस काउन्सिल नेपालले आफ्नो कामलाई तीव्रताका साथ अघि बढाइरहेको छ। हामीलाई थाहा छ, अर्थतन्त्र ओह्रालोमा छ। त्यसको प्रभाव अन्य क्षेत्र जस्तै मिडियामा पनि परेको छ। छापा माध्यम त सङ्कटमै छन्। कतिपय दैनिक, साप्ताहिक र मासिक पत्रिका बन्द भएका छन्। कतिपय नयाँ रणनीतिका साथ चल्ने तयारीमा छन्। तमाम सङ्कटको बीच नेपाली मिडियाले देशको हितमा, जनताको पक्षमा र समृद्धिको पक्षमा सकि नसकी काम गरिरहेका छन्। यो राम्रो पक्ष हो। अनलाइनसहित डिजिटल मिडियाको बढ्दो उपस्थितिले परम्परागत मिडियाको रूपमा चलेका रेडियो, टिभी र पत्रपत्रिकालाई गम्भीर समीक्षा गर्न बाध्य पारेको छ। अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रभावमा प्रवेश गरिसकेका छौँ। हामीले खोज्ने समाचार यसको भाषा, शैली एआई प्रविधिबाटै भेटिने अनि हामी पत्रकारिताको पुरानै ढर्रामा हिँडिरहने हो भने सुधार कसरी होला, गम्भीर प्रश्न उठेको छ। हात हातमा भएका मोबाइल र सामाजिक सञ्जालको प्रयोगले अब जिज्ञासा राख्न, प्रश्न उठाउन सर्वसाधारण सबैले सक्ने अवस्था छ। पत्रकारले मात्र प्रश्न सोध्ने पहिलेको अवस्था अब रहेन। अब पत्रकारले गहन खोजी अध्ययनसहित विकल्प दिएर प्रश्न उठाउनु पर्ने अवस्था आएको छ। पत्रकारिताभित्र सिर्जनात्मकताको खाँचो बढ्दै गएको छ। प्रश्न औँल्याउने मात्रै होइन, समाधानका विकल्पहरू दिन सके पत्रकारिता रचनात्मक हुन्छ। त्यही कारण प्रेस काउन्सिलले पछिल्ला दिनहरूमा समाधानको विकल्पसहितको रचनात्मक पत्रकारितालाई देशभर अभियानकै रूपमा अघि बढाएको छ। युट्युबलाई व्यवस्थित गर्न मापदण्ड बनाएर अनुगमन र कारवाही गरेका छौँ। युट्युब माध्यमको प्रकार छुट्याई आचार संहिताको कसीमा ल्याउने काम सम्भवतः दक्षिण एसियामै पहिलो प्रयास हो। उस्तै उस्तै नाम राखेर अनलाइन खुल्ने र बदमासी गर्ने प्रवृत्तिलाई पूर्णतः रोकेका छौँ। नेपाली मिडियाको प्रिन्टदेखि पछिल्लो डिजिटल मिडियासम्मको गहन अध्ययन गरी दस्तावेज तयार हुँदैछ। पत्रकारिताको सबै विधाको अध्ययन समेटेको यो पुस्तक नेपालकै पहिलो हुनेछ। यस शोध र अनुसन्धानमा सहभागी कतिपय अनुहारलाई मैले आज यो हलमा देखिरहेको छु। उहाँहरूलाई समेत म विशेष नमन गर्न चाहन्छु। त्यस्तै देशका सबै प्रदेशमा पुगेर नेपालको मिडियाको वर्तमान अवस्थाबारे अनुगमन सम्बन्धी दस्तावेज पनि तयार भएको छ, जहाँ जनमानसले मिडियाप्रतिको दृष्टिकोण, पत्रकार को हो र को होइन जस्ता प्रश्नको उत्तर उक्त दस्तावेजमा समावेश भएको छ। त्यस्तै सञ्चार माध्यममा नेपालमा पहिले भित्रिएका गिद्धे प्रेसदेखि सबै खालका छापाखाना सामग्रीको सङ्ग्रह गर्नको लागि 3 वर्ष अघि नै सञ्चार ग्राममा राष्ट्रिय प्रेस सङ्ग्रहालय स्थापना भएको छ। त्यसलाई ठोस आकार दिन पर्याप्त स्रोत साधनको लागि नेपाल सरकारले अगुवाई गर्नुपर्नेछ। इतिहासका विभिन्न कालखण्डमा भएका मुद्रणलाई एकै परिसरमा राख्ने यो अवधारणासहितको सङ्ग्रहालय पनि विश्वमै नमुना हुनेछ। यसलाई पुरा गर्नु सिङ्गो देशको गर्वको कुरा हो। म माननीय मन्त्रीज्यूलाई यसतर्फ गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। विभिन्न 9 मातृभाषामा पत्रकार आचार संहिताको प्रकाशन गरी प्रचार प्रसार भइरहेको छ। वर्षभरि मिडिया क्षेत्रको गतिविधि र समीक्षासहितको अङ्ग्रेजी प्रकाशन एयरबुक नियमित छ। यसको चौथो संस्करण आजै महामहिमज्यूबाट सार्वजनिक हुँदैछ। पत्रकारितालाई थप प्रभावकारी बनाउन मिडिया साक्षरता बढाउनुपर्छ र त्यसलाई सरकारले प्राथमिकतामा राख्नु पर्ने सुझाव हामी राख्न चाहन्छौँ। मिडिया जगत कति सुधार भयो भन्ने प्रश्नसँगै त्यो कामको लागि सरकारले कति टेवा पुर्याइरहेको छ भनेर समेत हेर्नुपर्ने अवस्था छ।